नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिकाले महानगरवासीहरूका आवश्यकता अनुसार गरेका काम र विकास निर्माणका गतिविधिहरू यहाँहरू सामु प्रस्तुत गर्दै आइरहेका छौँ। आजको कार्यक्रममा भने काठमाडौँ महानगरपालिका वडा नम्बर 17 इन्द्रायणी मन्दिर परिसरमा सत्तलको निर्माण गरिन लागेको छ। सत्तल निर्माणको काठमाडौँ महानगरपालिकाका प्रमुखले शिलान्यास गर्नुभएको प्रसङ्ग आजको कार्यक्रमको सुरुवातमा यहाँहरूलाई राख्नेछौँ।
काठमाडौँ महानगरपालिकाको वडा नम्बर 17 ढल्को स्थित इन्द्रायणी मन्दिर परिसरमा सत्तल निर्माणको लागि शिलान्यास गरिएको छ। बुधबार महानगरका प्रमुख विद्यासुन्दर शाक्यले सत्तल निर्माणको लागि शिलान्यास गर्नुभएको हो। शिलान्यास पश्चात महानगरका प्रमुख विद्यासुन्दर शाक्यले भूकम्पपछि क्षतिग्रस्त भएका सम्पदाहरूको मात्र नभई त्यस अगाडिदेखि नै जीर्ण भएका सम्पदाहरूको पुनर्निर्माण गर्दै आएको बताउनुभयो। साथै महानगरको प्रत्येक वडामा रहेका सम्पदाहरू स्थानीय तथा टोलवासीको मात्र नभई समग्र नेपालीहरूको भएकाले सबैले सम्पदाहरूको संरक्षण गर्नुपर्ने विषयमा जोड दिनुभयो।
30औं वर्ष अगाडिको भत्किएका सम्पदाहरू पनि हामीले पुनर्निर्माण गरिरहेका छौँ। अस्ति भर्खर मात्रै हामीले मरोबल त्यहाँ हामीले पुनर्निर्माणको काम अगाडि बढायौँ। त्यो 72 सालभन्दा अगाडि नै क्षति भइसकेको थियो। त्यस्ता थुप्रै सम्पदाहरू हामीले पुनर्निर्माण गरिरहेका छौँ। कुनै पनि सम्पदा कुनै जात विशेषको होइन, कुनै भूगोल विशेषको होइन। आज हामी यहाँ लुटी अजिमाको परिसरमा उपस्थित भइरहेका छौँ। यो 17 वटाको मात्र सम्पदा होइन, 17 वटाको मात्र सम्पत्ति होइन। हामी सबै नेपालीको सम्पदा हो, सबैको सम्पत्ति।
काठमाडौँ महानगरपालिकाको भित्री भागहरूमा रहेका सम्पदा क्षेत्रहरू निकै महत्त्वपूर्ण भएकाले त्यसको संरक्षणको लागि विभिन्न निकाय अग्रसर रहेको बागमती प्रदेश सभाका सदस्य वसन्त मानन्धरले बताउनुभयो।
कोर सिटीमा रहेका विभिन्न जातीय तथा सम्प्रदाय र समुदायका जनताहरूको अत्यन्तै चासोको क्षेत्र हो। इन्द्रायणी मन्दिरको संरक्षण एउटा पक्ष हो भने अर्कोतर्फ व्यक्तिको जन्मदेखि मृत्युसम्मको जुन संस्कारको सन्दर्भमा यो जुन एउटा चाहिँ जुन यो घाटको रूपमा, यो द्वीपका रूपमा चाहिँ यो स्थापित छ, यसको संरक्षण गर्ने सवालमा विभिन्न सम्प्रदायहरूले महत्त्वपूर्ण योगदान गर्दै आइराखेको छ।
काठमाडौँ महानगरपालिकामा जनप्रतिनिधिको आगमन भए पश्चात यहाँको संस्कृति, कला र सम्पदाहरूको निरन्तर रूपमा संरक्षण गर्दै आएको महानगरकी उपप्रमुख हरिप्रभा खड्गी श्रेष्ठले बताउनुभयो। उहाँले सोही स्थानमा रहेको घाटमा आउने मलामीहरूका लागि इन्द्रायणी मन्दिर परिसरमा निर्माण गर्न लागि सत्तल निकै उपयोगी हुने धारणा समेत व्यक्त गर्नुभयो।
यहाँ मलामी आउँदाखेरि थुप्रै मान्छेहरू हुने र कहाँ बसौँ कहाँ बसौँ पनि हुन्छ। त्यसको लागि चाहिँ हामीले चाहिँ यो फल्चा तयार गरेका हौँ भन्ने कुरा भन्नुभयो। त्यसको लागि चाहिँ एकदमै राम्रो कुरा हो, किन हामी लास लिएर आउँछौँ र त्यो लिएर आउँदाखेरि हामी कहाँ बसौँ कहाँनिर चाहिँ उपस्थित हौँ भन्ने कुरा चाहिँ तितर बितर हुने कारणले गर्दाखेरि हामीले यो बस्ने व्यवस्था गरेको।
कार्यक्रममा महानगरको वडा नम्बर 17 का वडा अध्यक्ष नवीन मानन्धरले चमती जग्गा एकीकरण र मनोहरा जग्गा एकीकरण परियोजना जस्तै खुसिबु जग्गा आयोजनालाई पनि महानगरले प्राथमिकतामा राख्नुपर्ने विषयमा जोड दिनुभयो।
म्हगसय् खनाच्वनागु दु। पक्का नं झी फुक्क मिले जुल धकाः धाल धाःसा योजनाबद्ध रूपं थुइत ज्या न्ह्याके फइ। थुकिया लागि समिति, उपसमिति गठन जुइगु धुंगु कारणं यानाः झी दक्वं छधी छप्पँ जुइगु झीसं थन थौं जग नापं झीसं वचन बियाच्वना।
कार्यक्रममा द्यःपाला गुठीका सदस्यहरूले मन्दिर परिसरमा सत्तलको निर्माण मात्र नभई सरसफाई र संरक्षणमा समेत ध्यान दिन आवश्यक रहेको बताएका थिए।
पालाहरूले यो संरक्षण गर्नुपर्छ। सबै यो गुठीहरूले पनि मिलेर हामी सरसफाइमा ध्यान दिनुपर्छ।
इन्द्रायणी अजिमाको वरिपरि रहेकालाई पनि व्यवस्थित गर्न सकिन्छ भने जुन च्यानकै रूपमा रहेकालाई पनि अलि व्यवस्था गर्नका लागि पनि यो गुरु योजनाले टेवा दिन्छ भने आशा गरेका छौँ।
इन्द्रायणी मन्दिर परिसरमा सत्तल निर्माण गर्ने आयोजना गत माघ 15 गतेबाट सुरु भएको थियो भने 2077 साल मङ्सिर 15 गतेसम्म सम्पन्न गर्ने लक्ष्य लिएको छ। मिलिजुली कन्स्ट्रक्सन एन्ड सप्लायर्स प्राइभेट लिमिटेडले जिम्मा पाएको सो सत्तल निर्माणको कुल लागत 1,17,04,179 पैसा रहेको छ।
दर्शकबिन, काठमाडौँ महानगरपालिका क्षेत्रभित्र सहयोगापेक्षी सडक मानव मुक्त क्षेत्र बनाउने काठमाडौँ महानगरपालिकाको अभियानसँगै सहकार्य गर्दै आइरहेको मानव सेवा आश्रमले भवन निर्माण गर्न लागेको छ। भवन निर्माणको नक्सा काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर समक्ष पेश गरेको प्रसङ्ग अबको पालोमा।
विगत लामो समयदेखि काठमाडौँ महानगरपालिकाको सहकार्यमा सडक आश्रित मानिसहरूको व्यवस्थापन गरिरहेको मानव सेवा आश्रमले भवन निर्माणको लागि महानगरलाई भवनको नक्सा प्रस्ताव गरेको छ। हाल विभिन्न स्क्रिनिङ सेन्टर तथा बालाजु 22 धारा उद्यानसँगै रहेको स्नान गृहमा अल्पकालीन समयका लागि सडक आश्रित मानिसहरूको व्यवस्थापन गर्दै आएको आश्रमले आफ्नो छुट्टै भवन निर्माण गर्न महानगरलाई सो प्रस्ताव पेश गरेको हो। प्रस्तावमा भवन 5 तल्लेको हुने भनी उल्लेख गरिएको छ। प्रस्ताव बुझ्नुहुँदै महानगरका प्रमुख विद्यासुन्दर शाक्यले निर्माण हुने सो 5 तल्ले भवन मजबुत तरिकाले निर्माण गर्न सके उत्तम हुने धारणा व्यक्त गर्नुभयो। उहाँले सो भवनमा बालबालिकादेखि वृद्ध वृद्धासम्म र युवादेखि मनोरोगीहरू एकै ठाउँमा राखिने भएकाले व्यवस्थित ढंगले भवनको निर्माण गर्न आग्रह गर्नुभयो।
त्यहाँ चाहिँ सबै ज्येष्ठै मात्र आउँछ भन्ने होइन। अहिले पनि यहाँ हेऱ्यो भने बच्चाहरू पनि छन्, ज्येष्ठ युवाहरू पनि छन्, गरी खान सक्ने व्यक्तिहरू पनि त्यहाँ बसिरहेछन्। त्यहाँ अहिले त छ नि त, गरी खान सक्ने व्यक्तिहरू पनि यहाँ काम नपाएको कारणले भनेर बसिरहेछन्। त्यसलाई चाहिँ काम गर्ने वातावरण बनाउने, काम गर्नलाई मोटिभेट गरेर पठाउने हो, होइन? काम गर्नुपर्छ। काम भनेको त आफूले रोजेको नपाउँदाखेरि बजारमा जे पाउँछ त्यो पनि कहिले कहिले गर्नुपर्ने हुन्छ।
त्यसैगरी महानगरकी उपप्रमुख हरिप्रभा खड्गी श्रेष्ठले 5 तल्लाको एउटै भवन निर्माण गर्नुभन्दा चरणबद्ध रूपमा 2.5 तल्लाको छुट्टा छुट्टै भवन निर्माण गर्न सकिने सुझाव दिनुभयो।
हामीले चाहिँ एक तल्ला बढीमा दुई तल्ला नजाने किसिमले गर्नु होला कि बरु पार्ट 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 छुट्याएर त्यो गर्दाखेरि चाहिँ बरु एउटा रुममा चाहिँ 30 जना होइन, तलको रुममा 30 जना त्यसो राख्दाखेरि पनि राम्रो।
मानव सेवा आश्रमले सो भवन बुढानीलकण्ठ नगरपालिकाको वडा नम्बर 4 स्थित पासीकोटमा निर्माण गर्न लागेको हो। सो भवन निर्माण हुने स्थान खुल्ला क्षेत्रमा भएकाले दुईवटा छुट्टा छुट्टै भवन निर्माण गरी बाँकी स्थानमा बगैँचा बनाउन सकिने बुढानीलकण्ठ नगरपालिकाका प्रमुख उद्धव प्रसाद खरेलले सुझाव व्यक्त गर्नुभयो।
यो जग्गा अलि टेरेस खालको छ, लामो ठाउँमा छ। अब दुई तिनवटा चारवटा बिल्डिङ बनाउने कुरा भन्दा अब दुईटा, एउटा दुईटा र अब सानातिना अरू हरियाली ग्रिनेरी चाहिन्छ, पाखो छ, त्यसको वातावरणको हिसाबले घरै घर बनाउनु मिल्दैन। ठाउँ बनाउनु पर्छ, अलिक खर्चिलो छ, पछि पछि राम्रो बनाउन सकिन्छ। अब विकास हुँदै जाँदाखेरि त्यो ठाउँ त सुन्दर बन्छ, त्यो जङ्गल पानी सबै थोक भएको ठाउँ छ।
कार्यक्रममा महानगरको सहरी योजना आयोगका उपाध्यक्ष सरोज बस्नेतले सडक आश्रित मानिसहरूलाई व्यवस्थित ढंगले राख्नको निमित्त आश्रमले अस्पतालहरूको डिजाइन अध्ययन गरी भवनको नक्सा तयार पार्न आवश्यक रहेको बताउनुभयो। उहाँले ज्येष्ठ नागरिक तथा अपाङ्गता भएका व्यक्तिहरूलाई लक्षित गरी भवनको निर्माण गर्न आश्रमलाई आग्रह समेत गर्नुभयो।
कि अथवा दुई तिनवटा बिल्डिङमा इन्टरकनेक्टेड जाने त्यो हामी कन्सेप्ट चाहिँ अझ गरौँला। मेन यहाँको हेर्ने चाहिँ के त भन्दाखेरि कसरी फङ्सनालिटीहरूलाई तपाईँले इम्प्रुभ गर्न सकिन्छ, रिक्वायरमेन्ट र मेजर हस्पिटलको डिजाइन ड्रइङहरू तपाईँहरूले चाहिँ अध्ययन गर्नु पर्यो।
त्यसैगरी महानगरका सूचना अधिकारी तथा कानून महाशाखाका अधिकृत बसन्त आचार्यले 5 तल्ले भवन बनाउँदा विपदको समयमा समस्या उत्पन्न हुन सक्ने भएकाले छुट्टा छुट्टै भवन निर्माण गर्न सकिने सुझाव व्यक्त गर्नुभयो।
जमिनको भौगोलिक स्वरूप अनुसार 5 तलाको सम्मको भवन एउटै ठुलो स्ट्रक्चरमा बनाउँदा भोलि चाहिँ धेरै 400-500 सम्मको चाहिँ मानिसहरू त्यहाँ राख्ने क्षमताको त्यस्तो बनाउँदाखेरि भोलि विपद पर्दाखेरि पनि समस्या आउन सक्छ। र अनि अहिले पनि त्यो भवनको चाहिँ नि ठुलो संरचनाले चाहिँ अरू सुविधाहरूलाई केही कम गर्न सक्छ कि त्योभन्दा बरु सानसानो चाहिँ संरचना छेउछेउमै 3-4 वटा बिल्डिङसम्म गर्ने कि।
त्यसैगरी मानव सेवा आश्रमका संरक्षक गोविन्द टण्डनले महानगरका सबै प्रतिनिधिहरूको सुझावलाई ध्यानमा राखी भवनको निर्माण गर्ने बताउनुभयो।
पटक नयाँ नयाँ कुरा आइरहेको छ, त्यसले हामीलाई चाहिँ फिडब्याक राम्रो लाग्छ। अब आजको चाहिँ अन्त्य कन्क्लुजन चाहिँ मलाई लागेको मेयर साहब आइसकेपछि झन् राम्रो हुन्थ्यो। मेन बिल्डिङमा जानुभन्दा स्प्लिट बिल्डिङमा जानु ठिक भन्नेतिर हामी गयौँ, एकदम राम्रो थियो। अब त्यसपछि चाहिँ नि अब अर्को खाली ठाउँहरू पनि बढीभन्दा बढी देखाउँ भन्ने कुरा छ, त्यसलाई पनि त्यहाँ ठाउँले दिएसम्म पर्मिट गरेसम्मलाई चाहिँ हामी जानै पर्छ।
कार्यक्रममा मानव सेवा आश्रमको भवन निर्माण गर्ने इन्जिनियरको समूहले निर्माण गर्न लागि भवनको नक्साको बारेमा विवरण प्रस्तुत गरेका थिए। बुढानीलकण्ठ नगरपालिकाको वडा नम्बर 4 स्थित पासीकोटको 43 रोपनी जग्गामा मानव सेवा आश्रमले भवन निर्माण गर्न लागेको हो। निर्माण गर्न लागि नयाँ भवनको लागत महानगरले व्यवस्था गर्ने जनाइएको छ भने निर्माणको सम्पूर्ण कामको लागि 14 देखि 17 करोड लागत लाग्ने अनुमान गरिएको छ। काठमाडौँ महानगरपालिकाको वडा नम्बर 14 स्थित मालपोत कार्यालयको उत्तरपट्टि रहेको 15 आना सार्वजनिक जग्गा स्थानीयहरूले बाटोको रूपमा प्रयोग गरिरहेको भन्दै विवादमा परेको छ। स्थानीयहरूकै आन्तरिक मनमुटावका कारण सो बाटो विवादमा आएको हो। मालपोत कार्यालयमा सार्वजनिक जग्गाका रूपमा दर्ता भएको किता नम्बर 4 को सो जग्गाको केही अंशमा टहरा तथा घरहरू निर्माण भइसकेका छन्। काठमाडौँ महानगरपालिकामा जनप्रतिनिधिको आगमन अगावै सो जग्गामा घर बनाउन नक्सा पास गरिएको देखिएको छ। हाल त्यस ठाउँको किता नम्बर 97-98 मा 261.90 क्षेत्रफल ओगटेको 4.5 तल्ला घर निर्माण भइसकेको छ। सो घर 10 वर्ष अगाडि महानगरको वडा नम्बर 14बाट नक्सा पास गरी निर्माण गरिएको हो। सो घर धनीले घर अगाडि रहेको सार्वजनिक जग्गालाई बाटोको रूपमा प्रयोग गर्दै आएका थिए। घर धनीले सार्वजनिक जग्गालाई बाटो भनी देखाएर घर बेचेको वडा अध्यक्ष शोभा सापकोटाले जानकारी दिनुभएको छ।
यही घर बाटो, यही चार किल्ला जुन उत्तरतिर जग बाटो भनेर हामीले दियौँ नि, त्यो पहिलेदेखि दिइराखेकै रहेछ। त्यो घरको मान्छे व्यापारी रहेछ, त्यसले किनबेच गरिरहँदो रहेछ। करिब 10 वर्ष पहिले उसले त्यो घर बनाएको रहेछ र त्यसको नक्सा पास पनि छ। अब 10 वर्ष पहिले भनेपछि हामी आउनुभन्दा पहिलेकै कुरा भयो र त्यो प्रति जग्गा त्यही जग्गालाई बाटो गराएर त्यसले त्यहाँ गेट हालेको छ।
जग्गाको विषयमा विवाद बढेपछि वडा कार्यालयले महानगरपालिकाको केन्द्रीय कार्यालयमा जग्गाको सम्पूर्ण विवरण पठाएको छ। केन्द्रीय कार्यालयको निर्णय अनुसार नै वडा कार्यालय अघि बढ्ने अध्यक्ष सापकोटाको भनाइरहेको छ।
महानगरमा मैले सबै डकुमेन्ट पठाइसकेँ, यो मैले गर्न पनि सक्दिनँ। त्यहाँ प्रति जग्गामा 3वटा टहरा पनि छन्, यी हामी आउनुभन्दा पहिले बनेका पनि रहेछन्। हामीले सबै कागजपत्र, हाम्रो पनि एउटा निकाय छ, हामीले नसक्यौँ हाम्रो महानगरपालिका छ, हाम्रो त्यहाँ न्यायिक समिति छ।
काठमाडौँ महानगरपालिकामा जनप्रतिनिधिको आगमन भए पश्चात महानगरको स्वरूप निकै बदलिएको छ। महानगरले सम्पदा पुनर्निर्माण, संरक्षण तथा प्रवर्धन एवं सार्वजनिक जग्गाको पहिचान गर्दै त्यसलाई संरक्षण गरी पार्कका रूपमा परिणत गरिरहेको देखिन्छ। तर त्यस कार्यमा विभिन्न चुनौतीहरू देखा पर्ने गरेका छन्। जनप्रतिनिधिको आगमन अगावै भएका कतिपय निर्णयहरू समस्याका रूपमा देखा पर्ने गरेको छ। त्यस्ता समस्या र चुनौतीहरूको पहिचान गरी महानगरले समयमै समाधानका लागि पहल गर्नु आवश्यक छ।
दर्शकबिन, यिनै प्रस्तुतिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।